हामीले सानोमा यस्ता यस्तो केही देखेन। यहाँ हेर, बच्चाहरूको लागि सबै कुरा फेसिलिटी नै फेसिलिटी छ। यस्तो पाएको भए त आमा हाम्रो बचपन कति रमाइलो हुन्थ्यो होला नि। हामी त कबड्डी चुङ्गी खेल्दै ठिक्क थियो। पिङ त दसैँमा वर्षमा एकचोटि मात्र देख्थ्यौँ भनेपछि। पानी खानको लागि चाहिँ गाइज यसरी खोल्ने, खोलेपछि अनि आयो पानी। हेर, टेक्नोलोजी भनेको यही हो। सरकार धनी हुनुपर्छ भनेको यही रहेछ क्या। यो एउटा पार्कलाई पनि यति राम्रोसँग सजाएर राखेको छ। के हो हेर न, बिरालो रहेछ, जङ्गली बिरालो हो कि के हो, कस्तो डर लाग्यो मलाई त। औ my God, आँखा त क्या डेन्जर देखेको गाइस, तपाईँहरूले देख्न सक्नुपर्छ। हेर्नु त, काले ढेँडे बिरालो। म चाहिँ एकदमै यो जापानको गाउँवालाको पार्कमा आइसकेको छु। सो यो गाउँको पार्कभित्र चाहिँ के के हुन्छ, कसरी राखेको छ अनि कतिको म्यानेजमेन्ट छ यो गाउँभित्र पनि भनेर चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु। पार्क चाहिँ यति ठुलो छ कि यतातिरबाट गए पनि निस्किन्छ, उतातिरबाट गए पनि निस्किन्छ क्या। अनि यहाँ रुखहरू त हेर्नु न, यति राम्रो राम्रो, यति सफा के। मेन कुरा चाहिँ यो पार्क हो नि त होइन, अब सबै पातहरू खसेर फोहोरहरू हुनुपर्ने, तर बाटो हेर न कस्तो मजाले क्लियर सफा गरेको। अनि पछाडिको बाजेले चाहिँ यसरी कुकुरहरू लिएर आएर पनि मजाले क्या डुलाउँछन्, घरभित्रै राखिरहेको हुन्छ नि त। लगाइ चाहिँ हेर्नु यहाँ चाहिँ यस्तो छ, मजाले तलतिर हिँड्नको लागि सिँढी, सेफ्टी फर्स्ट कुरा हो क्या जापानमा चाहिँ। त्यही भएर यहाँ मजाले मान्छे हिँड्नको लागि सर सिँढी पनि राखिदिएको छ। कति राम्रो बनाएको होला कि बनाउनु। यो यहाँ एउटा भयो होइन, रोक्नु है त। अब मान्छे बस्ने ठाउँ त नि यति धेरै बनाएको छ कि जतातिर गएर बसे नि भयो, टिकटक बनाए नि भयो, जे गरे नि भयो। नेपालमा भए कति भाइरल भइसक्थ्यो होला नि यो पार्कहरू। ल हेर यहाँ यस्तै पऱ्यो भने परेवा छ, रुखको मुनि घाम लागिरहेको छ अरू साइडतिर, तर यहाँ मजाले शीतलमा बसेर आफ्नो मुड, दिमाग, दिल, शरीर सबै थकान मेट्ने टाइपको के। हेर न ल, यस्तो खालको बस्ने बेन्चहरू चाहिँ ठाउँ ठाउँमा बनाएर राखिदिइरहेको हुन्छ। अझै तलतिर त झनै खेल्नेहरू, बच्चाहरू खेल्नेदेखि लिएर अनि त्यो एक्टिभिटी गर्ने ठाउँहरू पनि राखेको छ। सो त्यहाँ पनि जाम्ला अहिलेलाई चाहिँ। अनि आएर न परेवाहरू, अब यत्रो ठुलो जङ्गल जस्तो पार्क छ नि त यहाँ, त्यही भएर मजाले जनावरहरू भन्दा यस्तै परेवाहरू चराहरू चाहिँ आइरहन्छन् कि। अनि यहाँ रुखहरू पनि हेर्न सक्नुहुन्छ। हेर्नु ल, यस्तो रुख चाहिँ मैले जङ्गलमा चाहिँ देखेको छु नेपालतिर, यो टाइपको सुलु। अबे के हो हेर न, बिरालो रहेछ, जङ्गली बिरालो हो कि के हो, कस्तो डर लाग्यो मलाई त। औ my God, आँखा त क्या डेन्जर देखेको गाइस, तपाईँहरूले देख्न सक्नुपर्छ। हेर्नु त, काले ढेँडे बिरालो कसरी मलाई हेरिरहेको छ हौ, म त खङ्गै धन्न मैले ठ्याक्कै देखेर पो। सो यहाँ चाहिँ हामी मजाले यस्तो सफा गरेको उसहरू छ कि यहाँ चाहिँ बेला बेलामा झारहरू कटिङ पनि गरिरहन्छन्। सो म चाहिँ यहाँ यसरी पल्टे पनि भयो, मजाले बसे पनि भयो, यसरी आनन्द तरिकाले माथि रुख छ। अनि एउटा अर्को कुरा चाहिँ नि यहाँ जापानमा कुसुमको रुख हो क्या यो त, हँ त्यस्तै देखेको यो त कुसुमको रुख हो जस्तो लाग्यो मलाई चाहिँ। काफलको रुख पनि हुन्छ गाइज यहाँ चाहिँ होइन। योपालि अब काफल पाकेको बेलामा गर्मीमा चाहिँ मैले चाहिँ खानु पाइनँ, तर अस्ति गाकुसे हुँदाखेरि चाहिँ खुबै खाएको थिएँ। गाइज यो तपाईँहरूलाई थाहा छ कि छैन थाहा छैन, यो पातलाई चाहिँ हामीले नेपालमा दुम्सीको काँडा भन्थ्यौँ, कान छेड्नुको लागि ठिक हुन्थ्यो कि। तर हेर्नु न यो चाहिँ अहिले यहाँ भर्खरै यो भर्खरै फुल्दैछ, के अरे बच्चै होला, त्यही भएर चाहिँ अब यसले चाहिँ कान छेड्न त्यस्तै हो, सानोमा चाहिँ कान छेड्ने नाकमा लाउने बुझिँदैन भनेर क्या त्यस्तो गर्थ्यौँ। हेर्नु न यहाँ मजाले कस्तो राम्रो यो बाँस पनि सर्लक्कै छ भनेको। हाम्रो घरतिर चाहिँ बाँसको तल चाहिँ बस्नु हुँदैन, भूत आउँछ भनेर भन्थे, तर यहाँ चाहिँ भूतसुत आउँदैन। कस्तो राम्रो परेवाहरू उतातिर गइरहेको छ कि होइन। नेपालमा भएको चाहिँ तामा चोरिदिन्थेँ म बाँसको तलतिर गएर काटेर खोजेर, तर यहाँ चाहिँ छैन। अब म तपाईँहरूलाई लग्छु योभन्दा नि अझै तल, यहाँभन्दा तल चाहिँ उतातिर छ, त्योभन्दा नि तलै अझै उतातिर छ, जुन बच्चाहरू चाहिँ खेल्ने होइन, एक्ज्याक्टली बच्चाहरूको लागि चाहिँ धेरै एक्टिभिटी गर्ने ठाउँहरू छ। यहाँ साइडमा चाहिँ आफूले गरेको पापहरू क्षमा माग्नुको लागि भगवान्माथि आस्था गर्ने टाइपको एउटा टेम्पल नै होला नि होइन, मन्दिर टाइपको पनि छ क्या। मान्छेहरू आएर पूजा के अरे यस्तो यस्तो ताली पड्काउँदै त्यो गर्छन्। तर त्यो गर्नुको रिजन चाहिँ हामीलाई पढाउने शिक्षकले भन्नुभएको कि सेन्सेले भन्नुभएको, आफूले गरेको पापहरू चाहिँ क्षमा होस् भनेर चाहिँ त्यस्तो गरिन्छ अरे। सो let's go है, हेरौँ। ए म परेवा हेर न कस्तो दामी। हामी उतातिर हिजो बसेको पार्क पनि कति धेरै परेवाहरू आएको थियो नि, तर हामीले खानेकुरा लगिदिएको थिएन कि। आज पनि खानेकुरा लिएर आएको छैन, तर यहाँ कति धेरै छन्।
वा, हाम्रो घरमा पनि पहिला परेवाको रुख के अरे घर थियो गाइस, तर एक ताका बाढी आएर अनि फेरि त्यो परेवाको रुखै उस भयो क्या, गयो, गायब भयो। सेतो परेवा हेर न कस्तो राम्रो, यत्रो हुलमा एउटा मात्र सेतो परेवा छ, कस्तो राम्रो देखेको होला। ए यहाँबाट चाहिँ तलतिर जानु मिल्छ। यो फ्लावरहरू हेर यस्तो काटेर सरकार धनी हुनुपर्छ भनेको यही रहेछ क्या। यो एउटा पार्कलाई पनि यति राम्रोसँग सजाएर राखेको छ, मान्छे लोभिन्छ गाइस यो पार्क देखेर, साँच्चै नै भनेको। तलतिर पनि त्यस्तै राम्रो छ, माथितिर पनि यस्तै राम्रो छ, रुखहरूलाई त्यस्तै अर्गनाइज गरेर राखेको छ। यहाँ पनि बस्ने ठाउँ छ मजाले, तर यहाँ चाहिँ अलिकति 5-6 बजेतिर बस्दाखेरि ठिक हुन्छ, किन भन्दाखेरि अहिले चाहिँ माथिबाट घाम आइरहेको छ नि त, त्यही भएर चाहिँ झ्याउ हुन्छ, नत्र भने चाहिँ यहाँ बस्दा भयो। यहाँ पनि बस्न चाहिँ मिल्छ। अनि मान्छेलाई कुकुरलाई पानी खानलाई प्यास नलागोस् भनेर चाहिँ पानीको पनि व्यवस्था गरेर राखिदिएको छ गाइज। हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु। यो हेर्नु, यो वाला यस्तो वाला धारा चाहिँ प्रत्येक पार्कमा हुन्छ होइन, जापानको जहाँसुकै पनि। पानी पनि आउँछ कि यसरी मजाले। मान्छेले पानी खानको लागि चाहिँ गाइज यसरी खोल्ने, खोलेपछि अनि आयो पानी। हेर, टेक्नोलोजी भनेको यही हो। यस्तो टेक्नोलोजी कहाँबाट पाउनु? यो नेपालमा त नि फेरि माग्नु पो जानुपर्छ त नि, हाम्रो देश नि अब होला छिट्टै। यहाँ चाहिँ यस्तो छ, कति चिसो पानी आएको छ साँच्चै, माथिबाट टन्टा पुरै घाम लागेको छ कि तलबाट चाहिँ यस्तो धेरै नखोलिदिउँ फेरि भरे भन विदेशीहरू दुईजना घुम्न आएको यसरी पानी खोलेको खोले गऱ्यो भने अर्को हुन्छ। मैले भनेको अघि तपाईँहरूलाई ओनी के अरे भगवान्लाई त्यस्तो यस्तो यस्तो गर्दै यसरी माफ गर्ने ठाउँ चाहिँ ऊ त्यो मन्दिरमा हो। अहिले चाहिँ हामी घुम्दै फिर्दै फेरि तलतिर झरिसकेको। यहाँ चाहिँ अब तपाईँहरूलाई ठाउँ एक्सप्लोर गराउँदैछु नि त मैले। अनि मान्छेहरूलाई चाहिँ नि के गाडीहरू लिएर आएको हुन्छ नि त कसैले, त्यो गाडीहरू लिएर आएको मान्छेलाई चाहिँ सुविधाको लागि पार्किङ पनि राखिदिएको छ। अनि पार्किङ चाहिँ यहाँ पनि छ, उतातिर पनि छ। अनि यहाँ राखेको चाहिँ मान्छे सर हिँड्दै माथितिर जानु पनि मिल्यो। अनि मेन कुरा हेर्नु ल होइन, जो अपाङ्ग हुन्छ नि धेरै हिँड्नु सक्दैन, व्हिल चेयरको मान्छेहरूको लागि, त्यसको लागि चाहिँ हो यस्तो स्पेसली पार्किङ छुट्याइदिएको हुन्छ क्या। यो पार्किङमा चाहिँ अरू कसैले पनि पार्क गर्न पाउँदैन, सिर्फ त्यस्तो जो फिजिकल्ली त्यो छ नि राम्रोसँग हिँडडुल गर्न सक्दैन हो, त्यसको लागि चाहिँ यो पार्किङ छुट्याइएको। यसमा चाहिँ हामी फुच्चु मान्छेहरूले चाहिँ, नर्मल मान्छेहरू चाहिँ यहाँ पार्क गर्न पाउँदैन, यस्तो सिस्टम छ है। अनि त्यसपछि फेरि अब बाहिर हिँड्दा त मान्छेहरूलाई यसो टोयलेटहरू पनि गर्नुलाई गाह्रो हुन्छ भनेर अलरेडी टोयलेटहरू पनि बनाइदिएको छ। यति सफा हुन्छ कि यहाँको टोयलेट चाहिँ दिनदिनै सफा गरेको हुन्छ गाइस, फोहोर गनाउने भन्ने त हुँदै हुँदैन होइन। यत्तिको साफ सुग्घर अनि डिसिप्लिनमा बस्न चाहिँ यहाँको मान्छेहरूबाट सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मान्छे भएपछि चाहिँ कसरी जिउने, आफ्नो लाइफलाई चाहिँ कसरी अगाडि लिएर जाने, कसरी डिसिप्लिनमा बस्ने भनेर चाहिँ यहाँको मान्छेबाट चाहिँ एकदमै सिक्न सकिन्छ है हामीले पनि। दर्शकबिनहरू, अब चाहिँ हामी जाँदैछौँ तलतिर। यो हेर्नु न, यो मैले यसलाई बाँसको त्यो बाँसले चाहिँ बारेको होला भनेर भन्थेँ, तर यो हेर्दाखेरि बाँस जस्तो देखिने, तर यो चाहिँ प्लास्टिक रहेछ क्या, प्लास्टिकले बाँधिएको नि हो। यसमा चाहिँ एउटा मात्र काठ छैन, साइड साइडमा चाहिँ काठ राखेको छ, तर यो पुरै हेर्दाखेरि बाँस जस्तो देखे पनि यो चाहिँ प्लास्टिकले चाहिँ यस्तरी डिजाइन गरेर तलैसम्मै सिँढी जस्तै गरेर बनाएको रहेछ। सो अब यही लाइनबाट हामी चाहिँ तलतिर जाऊँ। तलतिर गएर चाहिँ म तपाईँहरूलाई देखाउँछु कि त्यहाँ बच्चाहरूको लागि के कस्तो बनाएको छ। अनि त्यो जुन त्यो बच्चाहरूको लागि स्पेसिफिक ठाउँ बनाएको छ नि, त्यहाँ चाहिँ ठुलो मान्छेहरू खेल्नु मिल्दैन। त्यो स्टोरी चाहिँ म तपाईँहरूलाई तलै गएर भन्छु, मैले हिजो आफूले भोगेको स्टोरी हो त्यो चाहिँ है। अब चाहिँ हामी तलतिर लाग्दैछौँ कि यो चाहिँ हो उकालोमा त अहिलेबाट यस्तो हामी माथिबाट तल झर्दैछौँ नि त, त्यही भएर ओह्रालो परेको हो। यो बाटो मान्छे नर्मल्ली कामबाट फर्किँदा यताउति पनि प्रयोग गर्छन्, तर रातिमा एक्लै हिँड्नु चाहिँ अलिकति डर लाग्दो टाइपको हुन्छ। अस्ति हामी दुईजना आएको थियौँ कि, हामी यो बाटो चाहिँ त्यति हिँड्दैनौँ नि त यो पार्कमा, त्यही भएर पनि होला मलाई चाहिँ हल्का डर लागे जस्तो टाइप भइरहेको थियो। अनि उहाँ र म चाहिँ एकदम छिटो छिटो गइरहेको थियौँ घरतिर। अलिकति झाङ अलिकति त्यो उसहरू जस्तो छ नि त छेउछाउमा रुखै रुख, अनि मच्छरहरू पनि लागेको छ गाइज। अहिले चाहिँ अलिकति नराम्रो पोइन्ट भनेको त्यहाँ साइडमा खोला पनि छ, मान्छेले माछा पनि मार्नु मिल्छ, माछा पनि मारिरहेको छन्, तर हामीलाई फिसिङ गर्नु चाहिँ आउँदैन। अब हामी चाहिँ हेर्ने मात्र हो। पानी पर्दाखेरि चाहिँ यो खोला चाहिँ अलिकति बढ्छ, नत्र अरू बेला चाहिँ ठिकै छ। अहिले चाहिँ मच्छरले हो कि भुसुनाले टोकेर हामीलाई हैरान गर्नु लागिसक्यो। कति शान्त छ हेर, हल्ला भन्ने कुरा कहीँ पनि छैन कि।
हल्ला गर्ने भनेको हामी विदेशीले नै हो। अब यत्रो पार्कमा कोही पनि कुरा गरेको छैन, म एक्लै कुरा गरेको छु नि त, अनि त्यही भएर। माथि पनि टोयलेट थियो, यहाँ पनि टोयलेट राखेको छ मान्छेलाई सजिलो होस् भनेर। अब यो चाहिँ हो मेन ठुलो बच्चाहरूलाई खेलाउने पार्क। जङ्गल यो बाहिर ठुल्ठुलो रुख भए पनि त्यहाँ माथि माथि बाटो हिँड्ने बाटोहरू चाहिँ यस्तो राम्रो राम्रो बनाएको छ। मजाले साइकल पनि लिएर जानु मिल्छ, सिँढी पनि छ, सिँढीबाट जान नि मिल्छ। यहाँ चाहिँ जापानमा चाहिँ के अरे सिँढी, मान्छे हिँड्ने सिँढी भए पनि त्यही उकालोमा साइकल पनि हिँड्ने सिँढी बनाइदिएको हुन्छ क्या, सरर टाइपको। सो यो चाहिँ पान्डा र टाइगरको चाहिँ जुन यो दुइटा रहेको छ, यसमा चाहिँ बच्चाहरू झुन्डेर खेल्ने गर्छन् त्यसको कानलाई समातेर। हामी चाहिँ अलिकति सुहाउँदैन यो खेल्नुलाई, किन भन्दाखेरि चाहिँ यो अलरेडी 3 वर्ष र 6 वर्षको उमेरको बच्चाहरूलाई हो खेल्नुलाई। यहाँ माथि बस्ने अनि घ्याच्याक घ्याच्याक गर्ने के, तर म चाहिँ खेलिदिन्छु। यहाँ अगाडि मान्छेहरू छन्, हामीले चाहिँ यस्तो यस्तो गर्दै खेल्छौँ कि गाइस। हामीले सानोमा यस्ता यस्तो केही देखेन। यहाँ हेर, बच्चाहरूको लागि सबै कुरा फेसिलिटी नै फेसिलिटी छ। यस्तो पाएको भए त आमा हाम्रो बचपन कति रमाइलो हुन्थ्यो होला नि। हामी त कबड्डी चुङ्गी खेल्दै ठिक्क थियो। पिङ त दसैँमा वर्षमा एकचोटि मात्र देख्थ्यौँ भनेपछि पिङ त यहाँ यसरी पार्कहरूमा बनाएर राखिदिएको हुन्छ। हेर्नु ल यसरी यो भयो, यहाँ पनि खेल्नु मिल्छ। यो पिङ चाहिँ साह्रै डरलाग्दो टाइपको भएको रहेछ यहाँको चाहिँ, तर यो पनि त्यही बच्चाहरूकै लागि, ठुलो मान्छेहरू खेल्दैनन्। मैले चाहिँ हजुरहरूलाई देखाउनको लागि मात्र म खेलेको हो। यसरी मजाले शनिबार आइतबार बाबुआमासँग आएर बच्चाहरूसँग यहाँ चाहिँ पार्कहरूमा रमाइलो गर्नुको लागि यति राम्रो ठाउँ बनाइदिएको छ। अनि यहाँको मान्छेहरू त्यति धेरै बोल्दैनन् नि त, त्यति धेरै नबोल्ने भएको भएर यहाँ माटो पनि त्यति धेरै खेल्नु पाउँदैनन्। अनि यहाँ चाहिँ बालुवा टाइपको बनाएर राखिदिएको छ। अनि यहाँ चाहिँ बालुवा खेल्न मन लाग्यो नि खेल्दा भयो। मेरो बुढालाई चाहिँ मच्छरले टोकेर हैरान गराइसकेको छ, खुट्टाभरि रातै रातो। अनि सबैभन्दा मेन कुरा होइन, मलाई यहाँको मन परेको यो ढ्याकुसकुस गाइज। यहाँ चाहिँ म र मेरो बुढा बस्छौँ कि होइन। ल हेर है, म चाहिँ बसिसकेँ गाइज, अब मेरो बुढा बस्दै हुनुहुन्छ। ल ओहो ओहो कति रमाइलो। यसरी सानो मान्छे खेल्ने बेलामा हामी ठुलो मान्छे खेलिरहेछौँ। यो यसरी चाहिँ एक ठाउँमा चाहिँ बाउ बस्छन्, अर्को ठाउँमा चाहिँ छोरी, मतलब जो आफ्नो प्यारेन्ट्सहरू हो तिनीहरू चाहिँ त्यसरी बसेर खेल्ने गर्छन्। मच्छरले टोक्यो हो, मलाई चाहिँ हाततिर टोक्यो। धन्न मैले चाहिँ फुल कपडा लगाएर थिएँ गाइज, हेर है, धन्न मलाई चाहिँ त्यस्तो गाह्रो बनाएको छैन। ओहो यो त मेरो दाइसुकी हो क्या, एकदम फेभरेट यो गेम। तर यसरी हामीले बचपनमा खेल्न पाएन। तपाईँले खेल्न पाउनुभयो?
त्यही रुख मुनि यस्तो के लौरो राखेर
खेल्नुहुन्थ्यो, तर भाँचिन्थेन, डर हुन्थेन। तर यो चाहिँ ए
कहिले रुखको हाँगामा भाँचिएर लडिन्थ्यो नि।
यो चाहिँ फलामको हो गाइज होइन, तल चाहिँ कस्तो मजाले बनाएको छ, यसमा चाहिँ केही डर छैन। यहाँ चाहिँ बच्चाहरूलाई सानो सानो भर्खर 3-4 वर्षको बच्चाहरूलाई त यो त ठुलो हो नि त, हामी ठुलो भएर पो हामीलाई सानो लाग्यो त। यसमा चाहिँ चढ्ने के उनीहरूलाई एक्सर्साइज एक्टिभिटी गराएको धेरै एकदम साय टाइपको हुन्छ नि त, अलिकति बाठो क्लेभर बनाउनुको लागि बच्चाहरूको लागि यस्तो पनि छ। अनि यहाँ रोप पनि छ, यसमाथि चढेर जाने। यस्तो चाहिँ मैले स्काउट पढ्दाखेरि कति 8 क्लासमा थाहा पाएको हो, त्योभन्दा अगाडि चाहिँ थाहा पाएको थिएन। यहाँ चाहिँ यसरी बनाएको छ, जुन कि बच्चैबाट यिनीहरूले सिकेर अगाडि बढिरहेको हुन्छ नि, त्यही भएर त ट्यालेन्ट हुन्छ नि। यस्तो कुरा त हामीले त एकैचोटि ठुलो भएपछि देख्छौँ अनि त्यही पनि हो भन्ने जस्तो हुन्छ, तर यहाँ चाहिँ बच्चैबाट सिकाएको हुन्छ। सो त्यही हो यो पार्कको विशेषता चाहिँ होइन, यति ठुलो छ, यति वाइड छ, उतातिर पनि अब यहाँदेखि उतासम्म खेल्ने कुरा, ब्याडमिन्टन खेले नि भयो, जे गरे नि भयो। यहाँ चाहिँ बच्चाहरूको लागि यसरी अर्गनाइज गरेको छ। ठुलो मान्छेहरू पनि आएर बस्नुहुन्छ साइड साइड पार्कको त्यो यसरी बनाइदिइरहेको छ, त्यो कुर्सीहरू त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यही भएर जापानको पार्क चाहिँ यस्तो रहेको छ। मलाई चाहिँ एकदमै राम्रो लाग्छ यहाँको, एकदमै ठुलो भएको भएर। नराम्रो कुरा चाहिँ यहाँ अहिले किराहरूले टोकिरहेको छ, त्यही भएर चिलाइरहेको छ गाइज होइन। जापानको सानो गाउँको पार्क चाहिँ यो यस्तै थियो, सानो भए पनि ठाउँ चाहिँ ठुलो अनि कति धेरै फेसिलिटीको पार्क त हजुरहरूले देखि नै सक्नुभयो होइन। अनि हामी पनि कहिलेकाहीँ आउँछौँ, खेल्छौँ, रमाइलो गर्छौँ। अनि यस्तै नै हो गाइज, मलाई चाहिँ एकदमै मनपर्छ। अनि जापानको विशेषता पनि यही नै होला, सानोबाट बच्चाहरूलाई सिकाउँदै सबै कुरा देखाउँदै लिएर आएको हुन्छ, त्यही भएर उनीहरूलाई ठुलो भएपछि केही जस्तो लाग्दैन क्या। हामी चाहिँ अलिकति ठुलो भएपछि मात्र देख्छौँ, त्यही भएर हामीलाई जस्तो लाग्छ नि त।
सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि हजुरलाई भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। सी you next time भन्दै आजको लागि चाहिँ बाई बाई।